सम्पत्ति लुटिएको छ। लाटा देशको गाडा त नै 3 हल बल्ल मेरा। मेरो उद्योग भने खेती हो। त्यो कारणले सामन्ती भएर मेरो चाहिने घर समेत जलायो, भएका खर खजाना घर गहना लुट्यो। गरी खानेलाई बस्नै नदिने, लुटी खानेलाई प्राथमिकतामा राख्ने। अब युवाहरूले, अब विद्यार्थीहरूले, अब राष्ट्रसेवक कर्मचारीहरूले अब बुझेन भने नेपाली जनताको खुन पसिनाबाट आर्जित सञ्चित तलब भत्ता खाएको होइन, त्यो आफ्नो आमाको रगत खाएको सरह हुनेछ। न्याय पद्धतिको अगुवाई अब राष्ट्रसेवक र युवा विद्यार्थी शिक्षकले लाग्नुपर्दछ। हामीले प्र्याक्टिकल सबै कुराहरू राजनीतिक दलहरूलाई चिनिसकेका छौँ। एकमात्र यो माटोमा उम्जेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। मैले अघि दुईटा नेताको कुरा गरेँ, दुईटा नेताको कुरा अझ गर्छु। 2048 सालको संसदमा सबैभन्दा उत्कृष्ट सांसद भनेका प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर हुनुहुन्छ, जो मौजात अहिले हाम्रो नेतृत्व गरिरहेको छ। त्यसै गरी अर्का नेता प्रिय मध्येमा एक अर्का नेता हुनुहुन्छ जो 1984 को अवस्थामा जति बेला म पनि यो अञ्चल सभापति ऊ हो कमल थापा, उहाँलाई अमेरिका भ्रमणमा आउँदो नेपालको भावी प्रधानमन्त्री भनेर युवा अमेरिकाका युवाहरूले उहाँलाई चाहिने घोषणा गरेका थिए। हुन त उप प्रधानमन्त्री भइहाल्नुभयो। अब यो विभिन्न कारणले फुटे जुटे। अब त गीताभन्दा ठुलो त हाम्रो कोही पनि छैन। जिसका सीता खाना उसका गीता गाना। अब गीताको कसम खाइसकेपछि त के गर्नु होला र? अनि फेरि हामी पनि कति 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 पाछा लागुला, कहिले चन्द्रजीका पाछा लाग्यौँ, कहिले सूर्यबाजीका लाग्यौँ। अब सबैको पाछा नलागेर संयुक्त रूपमा हामी मात्र एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको पाछा लाग्नेवाला छौँ र आउँदा पिँढीहरूलाई हामी मजबुतका साथ अगाडि बढाउन हामी चाहिँ नै अग्रसर हुन्छौँ। मैले 31 वर्षको यो मेरो प्र्याक्टिकल अनुभव हो। अर्काको बदखुवाई गरौँ भने धेरै छ, बदखुवाई के गर्नु? बदखुवाई त तपाईँहरूले सुन्नुभयो, केपी ओलीले माधव नेपाल प्रचण्डको खौरो खनेको, उहाँले भात खाएको, गीत गाएको सबै कुरा भनेको, अरू नभनौँ है अशब्द। उहाँले गीत गाएको कुरा पनि भनिदिनु भयो, उहाँले भात खाएको कुरा नि भनिदिनु भयो। त्यसै गरी केपी ओलीले त्यो यस्तो हो त्यो उस्तो हो भनेर प्रशस्त मात्रामा भनिदिनु भयो। अशब्द बोल्नु भन्दाखेरि हाम्रो चाहिने गोत्रभन्दा बाहिर भयो, अशब्द बोल्नु हुँदैन। विभिन्न भाइ बहिनीहरूलाई जात जातिमा विखण्डन गर्ने, खण्डीकरण गर्ने राजा पृथ्वीनारायण शाह एक युनिफिकेसनका पात्र, उहाँको नेतृत्वले यो राष्ट्र मुलुक बनाएकोमा प्रचण्डको नेतृत्वले खण्ड विखण्ड गरेर राईवाङ लिम्बुवाङ खङ्गुवाङ मगराङ नेवाराङ खङ्गुवाङ बनाउँदै अब खालि एउटा बाँकी छ बाहुनाङ क्षेत्रीयाङ, क्षेत्रीमा बानी उपाध्याय बाहुनाङ अथवा जैसी बाहुनाङ रजबाराङ काजियाङ बाँकी छ। अब यो चारवटा पनि मात्र भयो भने तपाईँको एनसिजी भन्दा महा एनसिजी यहीँ भइहाल्छ। त्यसैले हिजो हामी दलित जनजाति एक अर्काका ओरीमा परिमा गरेका भाइ बहिना हुन्, चाहे तराईमा बस्ने थारू राणा हुन्, चाहे पहाडमा बस्ने कामी दमाई हुन्, चाहे हामी बाहुन छेत्री, हामी त ओरीमा परिमा गर्ने हो नि भाइ हो। म त कतिपय रुपियाँ गएको छु, तपाईँहरू तराईमा गर्ने जानुभएको छ कि छैन? हामी त ओरीमा परिमा गर्ने, हामी उनीहरूले छाया नखाने भन्ने हामीलाई हाम्रो पुर्खाले सिकाएको थियो। हामी दिनभरि काम गरेर खाजा पनि नपाउने, उनीहरूलाई आगो पनि हालिदिनु पर्ने, पानी पनि हालिदिनु पर्ने। हाम्रो पिँढी त दुईतिरबाट मच्छिया छ। एउटा पुरा पूर्व पञ्च राजाका चाहिने अरौटे भरौटे भनेर पिसियौँ। अब दोस्रो पिँढी क्या भन्दाखेरि यो जातीय जनजाति यो परम्परावाद रूढिवादीबाट पिसियौँ। अब खान्छौँ पाउने कहाँ, बथान जति त उतै गइहाल्यो। अब गाडी घोडा भएका चिल्ला पिल्ला गाडीमा लैजाने दलित भाइ बहिनीहरू उता गइहाले, हामीसँग छैन। अब यहाँ चाहिने पढीमा गएको थिएन भने उनीहरू चाहिने हामीलाई त्यो के भन्छन् कोक फेन्टा खुवाउँदैन, बढीमा बढी हामीलाई खुवाउने छन् भने पानी मात्र खुवाउने छन्। त्यसै भावनाले अब राष्ट्रको लागि चिन्तन गर्नुपर्ने, यो चिन्तनको चौतारीमा एकीकृत हुनुपर्ने एउटै मात्र दिन हो। त्यो दिन भनेको हामी मेची टु महाकालीका भाइ बहिनीहरूले एकीकृत भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, वैकल्पिक शक्तिको रूपमा केही विकृति भए तापनि पुनर्मुसीको भव भन्छ। 47 सालको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको स्टेपमा हामी उभिएका छौँ, एक भएर आएका छौँ। अस्ति मात्र म पनि भर्खरै केन्द्रीय कार्य सम्पादन समितिको सदस्यमा मिटिङमा भाग लिएर आएको थिएँ। तपाईँहरूले केन्द्रको के छ भन्नुभयो, कहिले फुट्ने कहिले जुट्ने कारणले हामीले कुनै कार्य गर्न सकेनौँ। अब हामी गर्नेछौँ र म पनि अझ वचन गर्छु, 2-4 वर्ष त म उकाला ओह्राला बिना गाडीको पनि हिँड्न सक्छु भन्ने म प्रण गर्छु। त्यसैले मलाई अहिले याद आयो, अब।
लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो, सियो हो, सियोको टुप्पाले मुटु भिज्यो दमाई दाई। दमाई दाईलाई हेर्नुहोस् त, लक्ष्मीप्रसाद, सियोको टुप्पाले मुटु भिज्यो दमाई दाई, आज देशको देश देखा हेरेर दर्जर दर्ज जर्जर पातमा किराले देशको झल्क झल्क लेखेर उहाँले त्यो भन्नुभयो। आज हेर्नुहोस् त, हामीलाई एक चेला चेली पाल्ने मात्र हामी मानव हौँ, यो राष्ट्रप्रति हाम्रो कुनै दायित्व छैन। यो माटोमा जन्किएको, यसमा नाइदाब्लो काटेको यो माटोको संरक्षण सम्वर्धन गर्ने हाम्रो दायित्व अर्को हो कि हामी पार्टीको मात्र होइन, हाम्रो दुईटा दायित्व छ। त्यो दायित्वमा अवस्थित सम्पूर्ण दाजुभाइले एकत्रित भएर हामीले लाग्यौँ भने हाम्रो असंलग्न राष्ट्रनीति, परराष्ट्र नीति जो राजा महेन्द्रले अवलोकन गरिबक्स्या थियो, वीरेन्द्रले अवलोकन गरिबक्स्या थियो, पञ्चहरूले अवलोकन गरिबक्स्या, त्यो मात्र कामयाबी हुनेछ। यिनीहरू आन्तरिक रूपमा संलग्न भएका, कहिले चाइनासँग खुसखुस खुसखुस गर्ने, कहिले इन्डिया हिन्दुस्तानसँग खुसखुस गर्ने। अब भन्नुहोस्, प्रधानमन्त्री 5 जनाले भर्खरै यो साउनको महिना विदेशी हस्तक्षेप भयो भने कसले? शेरबहादुर देउवा, बाबुराम अनि तपाईँको माधव नेपाल, झलनाथ खनाल, 5 जना के अरे बाबुराम, 5 जना प्रधानमन्त्री विदेशी हस्तक्षेप भयो। ए त्यो विदेशी हस्तक्षेप गराउने प्रधान पञ्च हो? को हुनुहुन्छ प्रधान पञ्च? हात उठाउँछ। हामी प्रधान पञ्च गएर विदेशी हस्तक्षेप गर्न लगाएको हो? हामी त सामान्य पो हो त। हामी मुठी दान लिएर स्कुल बनाउने, धुलपुल बाटोघाटो बनाउने, साउनको महिना असारको महिनामा ओल्के सङ्क्रान्तिमा यो गाउँबाट पल्लो बाटो बाटो आफै खन्ने सामान्य। यिनीहरू करोडौँको बजेट ल्याउनेवाला, हिजो हवाई चप्पल नभएकाले हेलिकप्टर चढ्नेवाला, यिनीहरू के? यिनीहरूको नाम के भन्नुहोस् त? यी महान सामान। त अब म यहाँहरूको धेरै समय लिँदैन। यस्तो गरम टन्टलापुर घाममा मेरो पनि एक दुई शब्द सुनिदिनु भयो। मलाई पनि समय समयमा आज 48 सालदेखि यो कञ्चनपुरमा आउने अवसर मिलेको छ, यो साल पनि मिल्यो। यहाँहरूप्रति आभार कृतज्ञ छु र यो कञ्चनपुर जिल्ला अधिवेशनको सफलताको मुरी मुरी धन्यवाद सहित सफलताको कामना गर्दै केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रको तर्फबाट यहाँहरूलाई आउँदालाई हार्दिक बधाई र बिउ राखिदिनु भएकोमा किराबाट बचाइदिनु हुनेलाई अझ महान बधाई दिँदै म अहिले बिदा चाहन्छु। धन्यवाद। जय देश, जय राष्ट्र।